गोपाल सर नमस्ते, आराम हुनुहुन्छ?
नमस्कार, एकदम ठिक छ। तपाईँको स्वर त मलिन छ त, के भयो? रुगाखोकी लाग्यो?
अलिक बिरामी बिरामी भयो सर, बिहानदेखि टाउको तातै तातै थियो।
ए हो, ए ए
अघि तपाईँकोमा एउटा निम्स खाएपछि अलिकति बेटर भएको थियो।
ए हजुर,
त्यस पछाडि पनि फेरि निन्द्रा लागेको लाग्यो होइन।
ए
त्यो प्रेसर डाउन भयो भने त्यस्तो हुन्छ हो?
प्रेसर डाउन भयो भने पनि निद्रा लाग्ने,
सुगरले हो कि प्रेसरले हो कि?
सुगर प्रेसर हुँदाखेरि पनि हुन्छ। चेक गर्नु पऱ्यो, होल बडी चेकअप गराउनु पऱ्यो।
होइन, तपाईँले मोमो खुवाउनु भयो, मोमो खाएपछि अलिक ठिक, अलिक तागत आएको छ।
तागत आयो त्यो।
त्यो मोमो घाँटीबाट तल नपुगे भएर अलिक टाइम लाग्यो हो होइन,
ए त्यो रगतमा फिजिसकेको छैन नि त आन्द्रा सन्द्रातिर होइन?
फिजिसकेको छैन। खाना त खाएँ सर, तर डर लाग्यो कि अब सुगर ड्याडीहरूको बोलबाला रहेछ यो सहरमा होइन।
किन?
अब तपाईँ पनि एक्लै बस्नुहुन्छ, मैले तपाईँको मोमो त खाएँ, बेलुका लगेर कतै कराजा पार्ने हो कि आइरनले डाम्ने हो कि होइन।
होइन होइन,
अब मलद्वारमा चाहिँ लट्ठीले घोच्नेदेखि लिएर होइन, तपाईँको अन्डकोष चाहिँ त्यो के अरे पेन्चिसले च्याप्ने अरे, कति टर्चर दिएको रहेछ हेर्नुहोस् त त्यो के भन्ने देउला सुगर ड्याडी
च्याप्ने सुगर ड्याडीले, आशिष देउलाले। अब
मास्क लाउँदो रहेछन् होइन। अनि के भन्छ बुढो 70 वर्षको बुढो जस्तो देखिने गरी मास्क लाउँदो रहेछन्, क्लबमा जाँदो रहेछन्, पैसा उडाउँदो रहेछन्, आफू रक्सी पनि नखाने, चुरोट पनि नखाने, माछा मासु पनि नखाने, अरूलाई मस्त खुवाउँदो रहेछन्, अनि समातेर लाने अनि च्याप्ने।
लाउँदो रहेछन्, उडाउँदो रहेछन्, नखाने, खुवाउने, अनि अरूको चाहिँ चित्कार खाने के, अरूको चित्कार पीडा मात्रै खाँदो रहेछन् क्या तिनले, त्यो खाएर आनन्द।
तपाईँलाई पनि कुन दिन च्याप्छ कि बाँदर बाटो भयो भने कि च्यापिन्छ भन्छ नि, त्यस्तै होला क्या तपाईँलाई पनि।
होइन, च्यापिन्छ। अब यो किन यसो गर्यो भन्ने कुरामा अब धेरै मिडियामा फरक फरक कुराहरू आए। नेताको कुरा र यो पत्रकारहरूको कुरा, मिडियाको कुरा उस्ता उस्तै लाग्यो क्या, कसको विश्वास गर्ने कसको विश्वास नगर्ने। पहिले सुनेको हामीले त्यहाँ ठमेलमा आउँथे, त्यहाँ चाहिँ अरू नचिनेकालाई पनि खुवाउँथे, अनि लिएर जान्थे, पार्टी गर्थे, अनि त्यसरी टर्चर दिएर आनन्द लिन्थे भन्ने कुरा सुनेको हामीले अघिसम्म। अहिलेसम्म अनलाइन खबर पढ्दाखेरि चाहिँ के आयो भन्दाखेरि त्यो मान्छेले चाहिँ त्यसको पैसा लगाएर रहेछ, केटोले पैसा तिरेनछ, आलटाल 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 गरेछ, वर्षौँ लगाइदिएछ, अनि पक्रेर लगेर चाहिँ तँ चाहिँ के खान्छस्, आइरन खान्छस् कि ऊ खा कि अर्को के खान्छस् अरे, पेन्चिस खान्छस् भन्दा आइरन नै खान्छु भनेर।
पेन्चिस साँच्चै भने कि
त्यही त समाचार त्यही आयो, लेख भनौँ न अनलाइन खबरमा एउटा लेख पढेँ।
अनलाइन खबर लेखाएको छ, एकचोटि हेर्नु पऱ्यो।
अनलाइन खबरको त्यो साइकोपाथ भनेर लेखेको छ। अब ऊ मान्छे साइकोपाथ हो कि अथवा नार्सिस्टिक हो कि सेडिस्ट हो कि भन्ने कुरा चाहिँ अब के उद्देश्यले यो गर्यो भन्ने आधारमा मात्रै थाहा हुन्छ।
के मतलब साइकोपाथ, नार्सिस्टिक र स्याडिस्टमा के फरक छ?
अब ती तिनटै पर्सनालिटी डिसअर्डर हुन्। अब यो अब एकदमै बुझ्ने गरी भन्छु, यो नार्सिस्टिक अनि सेडिस्ट भन्नेलाई चाहिँ अहिले यो मानसिक रोगको क्याटेगोरीबाट बाहिर निस्केको छ, यसलाई मान्दैन।
फरक के छ बुझ्ने गरी भनिदिनुहोस् न। ए स्याडिस्टलाई पनि मानसिक रोग भन्दैन अहिले?
होइन, यसलाई चाहिँ पहिलेसम्म थियो डिएसएम, यो चाहिँ क्लासिफिकेसन अफ डिजिज हुन्छ के, त्यसमा चाहिँ DSM 3 सम्म थियो, अहिले 5 आएको छ, त्यसमा चाहिँ छैन। तर अब लिटरल्ली हामी चाहिँ यसलाई चाहिँ भन्छौँ होइन। त्यसमा फरक तिनवटामा चाहिँ के फरक छ भन्दाखेरि लक्षणहरू चाहिँ मिक्स भएर आएका हुन्छन् सबैमा। सेडिस्टले चाहिँ के हुन्छ भन्दाखेरि अरूको पीडामा ऊ खुसी हुन्छ के, उसको अरू केही इन्टेन्सन हुँदैन। बिरामी मान्छे देख्यो, रोगी देख्यो, कोही कमजोर भएको देख्यो, अथवा कोही बाटोमा लडेको देख्यो भने पनि हामी सानो सानोमा चाहिँ हामी पनि अलिअलि सेडिस्ट चाहिँ हौँ, लड्यो भने हाँस्छौँ नि त हामी, अनि पुच्छार बनाएर चाहिँ के गर्थ्यौँ, मजा लिन्थ्यौँ। त्यो चाहिँ सेडिस्ट हो, त्यसको अर्को केही उद्देश्य हुँदैन होइन, हालिदिने रमाउने, अनि ल चिप्ल्यो भने चिप के अरे तपाईँको यो केराको बोक्रा लाग्दिने, अनि लड्यो भने चाहिँ हाँस्ने, यो चिज आनन्द लिने हो, यसलाई चाहिँ हामी सेडिस्ट भन्छौँ।
ए बाँदरको पुच्छर हालिदिने अनि हामी हाँस्थ्यौँ।
यौनमा पनि सेडिस्ट हुन्छ, यौन सम्बन्ध राख्दाखेरि चाहिँ एकदमै चिथोरेर होइन, पीडा दिएर पिटेर होइन आनन्द लिन्छ भने त्यसलाई चाहिँ हामी सेडिस्ट भन्छौँ। नार्सिस्टिक भनेको चाहिँ घपसेप आत्मरति के, आफूमै रमाउने होइन, मै ठिक छु, म चाहिँ जान्ने सबै होइन भनेर चाहिँ आफूलाई नै सेल्फ सेन्टरमा आफूलाई राख्छ, मभन्दा जान्ने कोही पनि छैन भनेर आत्मगौरव भन्छ त्यसलाई। आत्मगौरव गर्नेलाई चाहिँ हामी के भन्छौँ, नार्सिस्टिक भन्छौँ भने यो साइकोपाथ अथवा सोसियोपाथ भनेको चाहिँ के भन्दाखेरि समाज विरुद्ध काम गर्ने, हत्या गर्ने, बलात्कार गर्ने। अब यो यसको पनि लेभल हुन्छ कि सामान्यदेखि लिएर जटिलसम्म। अब सामान्य छ भने चाहिँ के हुनसक्छ भन्दा त्यसले पनि के गर्ने, जनावरलाई कुट्ने, टर्चर दिने होइन, नगर भन्दा उसले आनन्द चाहिँ लिँदैन फेरि होइन। सेडिस्टले चाहिँ आनन्दकै लागि गर्छ उसले चाहिँ समाज विरुद्ध, समाजको नियम कानुनलाई चाहिँ म उल्लङ्घन गर्छु भन्ने हिसाबले चाहिँ के गर्छ, गरिरहेको हुन्छ होइन। अब अलिक कडा खालको हुँदै गयो भने रेड जोनमा, त्यसको नि येलो रेड जोन भन्ने हुन्छ क्या साइकोपाथको पनि। अनि रेड जोनमा गयो भने हत्या गर्ने, बलात्कार गर्ने, मान्छे मार्दाखेरि पनि उसलाई कुनै पछुतो नहुने, इम्प्याथी नहुने, यी तिनटै कुरामा चाहिँ के हुँदैन, सिम्प्याथी हुँदैन है। इम्प्याथी, सिम्प्याथी होइन, इम्प्याथी सेडिस्टमा पनि हुँदैन, नार्सिस्टिकमा पनि हुँदैन र साइकोपाथ सोसियोपाथमा पनि सिम्प्याथी, अरूको भावना बुझ्ने, अरूको भावनाको कदर गर्ने, माया देखाउने, करुणा देखाउने भन्ने कुरा चाहिँ यी तिनटै रोगहरूमा चाहिँ अथवा डिसअर्डरमा चाहिँ, पर्सनालिटी डिसअर्डरमा चाहिँ हुँदैन। त्यो भएर यी व्यक्ति कुन क्याटेगोरीका थिए होइन, अथवा उनले चाहिँ त्यो पैसा नतिरेरै लगेर चाहिँ एउटा उद्देश्यले गरेको भने त्यो फरक हो।
अनि फरक फरक बयान दिन्छन् रे त उनले त होइन, कहिले पैसा नतिरेको भन्ने कुरा अब यता आयो, उता फेरि अब के भन्छ पुलिसै नपत्याउने बयान गर्छन्, कहिलेकाहीँ राम्रो कुरा गर्छन्।
अब यी एकदम यी तिनटै रोगमा फेरि यस्तै हुन्छ। सेडिस्टमा पनि त्यही हुन्छ, साइकोपाथमा त झन् एकदमै यति ढाँट्न माहिर हुन्छ होइन, हो जस्तो गर्छ। त्यो लाइट डिटेक्टर हुन्छ नि त्यो टेस्ट, त्यसमा पनि ऊ पास हुन्छ क्या, सत्य नै बोले जस्तो गर्छ। अनि नाटक गर्न माहिर हुन्छ है, फसाउन मान्छेलाई।
तिनको त अनि टिकटक रहेछ नि त, टिकटकमा त होइन मस्त नाचिरहेको रहेछन् बुढो बनेर होइन, के अरे सुगर ड्याडी भन्ने टिकटकै रहेछ होइन।
हो हो हो, अब त्यो मस्त हो एकदमै। अनि त्यो मस्त नाच्नु अनि त्यस पछाडि पैसा फाल्नु गर्दाखेरि ऊ अलिकति नार्सिस्टिक पो हो कि भन्ने कुरा पनि देखिन्छ, किनभने मोज गरिरहेको छ, मै हुँ भन्ने भगिरहेका छन् होइन।
कहाँ हुनु फेरि खुस, फेरि अनि अचम्म कुरा चाहिँ फेरि दिनमा चाहिँ व्यवसायी, युवा व्यवसायी होइन, अनि दिनभरि फेरि व्यवसायमा बिजी हुने, अनि रात परे पछाडि चाहिँ मुकुन्डो लगाउने अनि ठमेल धाउने, कस्तो अचम्म कि।
हो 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 हो, ठमेल जाने हो। अब यसमा प्रहरी प्रशासनको पनि कमजोरी छ है। कोही व्यक्ति त्यसरी मुकुन्ड लगाएर जान्छ भने त त्यसलाई त त्यसरी दिन हामीले लगाएर जान दिन्छ त प्रहरीले, क्लबले दिने कुरा होइन नि त त्यो।
खै
अनि फेरि चिनिन्छ त्यो मान्छे बुढो होइन, नाच्ने बुढो मान्छेले त्यसरी नाच्दैन, बुढो मान्छेको फिजिकल त्यस्तो हुँदैन, हातहरू त चिनिन्छ नि त, अनुहार चाहिँ चुमुक मुजुक्क परेको छ, अनि हात चाहिँ सलक्क हुँदाखेरि त यो बुढो भन्ने त होइन भन्ने कुरा त थाहा हुन्छ नि त। यो कुरामा त्यति ध्यान नदिएको कारणले गर्दाखेरि पनि यो भएको, अथवा उसले यो अपराधै गर्नको लागि यो आफ्नो चाहिँ ऊ चाहिँ गेटअप चेन्ज गरेको हुनसक्छ यसरी हेर्दाखेरि होइन। गेटअप चेन्ज गर्नु, डिस्को बारमा जाँदा त्यो लगाउनु, घरमा अर्को हुनु भनेको चाहिँ अपराध गर्ने उद्देश्यले पनि यो गरेको हुनसक्छ भन्ने कुरा पनि हामीले भन्न सक्छौँ। खैर अब डिसअर्डर चाहिँ हो, पर्सनालिटी डिसअर्डर चाहिँ हो, तर कुन हो भन्ने कुरा चाहिँ पछि उद्देश्य के हो भन्ने हिसाबले थाहा होला होइन। तर अपराध त अपराधै हो, यो पर्सनालिटी डिसअर्डर हो होइन। अब कति लक्षणहरू मिक्स भएर आउँछन्, अघि पनि मैले भने होइन। जस्तो सेडिजममा पनि त्यो त सेडिजमले गर्ने व्यवहार त एन्टिसोसियलै हो नि त होइन, सोसियल त होइन। अनि तपाईँको यो नार्सिस्टिकको पनि व्यवहार त सोसियल देखिँदैन, एन्टिसोसियल जस्तो पनि देखिन्छ, तर कति हदसम्मको हो भन्ने कुराले चाहिँ हामी त्यसरी छुट्याउन चाहिँ सक्छौँ। तर समग्रमा भन्दा यो पर्सनालिटी डिसअर्डर चाहिँ हो नै।
तपाईँलाई पनि यसो सुगर ड्याडी एकजना भेटेदेखि हुन्थ्यो क्या है?
मलाई ड्याडी चाहिँदैन, मम्मी चाहिने हो।
सुगर मम्मी।
सुगर मम्मी पनि हुन्छन् अरे नि त, थाहा छ तपाईँले यो कुरा थाहा छ कि छैन? थाहा छ कि छैन भन्नुहोस् त।
थाहा छैन, मैले सुनेको छैन।
ए अहिले त बोलबाला छ अरे त सुगर मम्मीहरूको पनि।
गोपाललाई भए पनि ल्याउनु पर्यो एटलिस्ट, केपी ओलीले त हेर्दो रहेछन् के भन्छ अरे, अनि मेरो बुक ह्यान्डओभर गरिदिनु होला है प्लिज रे भनेको अस्तिदेखि त्यो बुक ह्यान्डओभर गर्ने भने कस्तो यो के के तपाईँको भिडियो हेर्छन् रे।
ए के केपी बाले के हेर्दा रहेछन्? हेर्छन् अरे?
अनि होइन अब यहाँ आएको विदेशबाट आएको मेसेज केपी बाले त हेर्दो रहेछन् भन्ने कुरा आएछ।
कसले भनेछ? ए ए होइन, केपी बाले पक्कै हेर्नुहुन्छ, मलाई चिन्नुहुन्छ?
चिन्नुहुन्छ कि भेटघाट भएको छ के भनेपछि?
चिन्नुहुन्छ होला नि, यत्रो कराउँदा पनि चिन्नेन भने यस्तो भेटघाट।
ए कुरो त्यताबाट आयो, भेटघाट भएको रहेछ केपी बासँग।
केपी बासँग जीवनमा मैले प्रत्यक्ष भेटेको भनेको चप्पल लाउँदा भेटे हो। मैले योभन्दा अगाडि धेरै नै कुरा गरे हो। पातलो हुन्थ्यो, लिखुरे हुनुहुन्थ्यो, धुलो हिजो हामी जसरी त्यहाँ धुलोमा गयौँ नि, त्यतिखेर त चुनावको बेला पनि त्यस्तै धुलो थियो कि धुलो पड्काउँदै गएको थिएँ अब मैले। त्यस पछाडि मैले भेटेको छैन प्रत्यक्ष भनौँ न, अब यो टिभीमा त देखेकै हो, भेटेकै हो होइन।
तर विदेश बस्ने मान्छेलाई चाहिँ अचम्म लागेको छ हिजोको बाटो होइन, त्यो बाटो त्यहाँ मात्रै त्यस्तो होइन, नागढुङ्गाबाट नौबिसे के भनौँ, मुगलिन नपुग्ने, मुगलिन पनि नभनौँ अझ नारायणघाटै नपुग्ने छ बाटो ठाउँ ठाउँमा त्यस्तै छ। तर के गर्ने, यहाँ यत्रो दुःख पाएर गयो, अलिकति त्यो रामनगर पुगेपछि अलिकति राम्रो बाटो आउँछ होइन, त्यहाँ च्याप्प पुलिसले समातेर कतिमा चलाइ 60 भन्दा बढीको इस भनेर टिकट काटिदिन्छ।
त्यस्तै छ। ए ए ए
यहाँ मरि मरि गएको ठाउँमा कहीँ हेर्दैन ट्राफिकले होइन, अनि त्यो रामनगरमा पुगे पछाडि चाहिँ टिकट काट्दो रहेछ।
हेर्दैन। ए अचम्म है, अचम्म छ यो देश, अचम्म छ।
छक्क परेँ म अस्ति अचम्म। होइन, मान्छेलाई जसरी होस् होइन, आम जनतालाई ठग्ने नै हो, लुट्ने नै हो। 5 किलोमिटर सडक बनाउन 5 वर्ष लाग्छ सर, मलाई यो कुरा पो अचम्म लाग्यो।
अनि राज्यको अर्को केही आर्थिक इन्कमको स्रोत केही छ त जनता ठग्नुदेखि बाहेक?
होइन, संसारमै चल्ने यसै गरी हो नि सर राज्य।
अ, अ,
संसारमै जस्तो कुनै कुनै देशहरूमा राज्यले आफूले व्यापार गर्ला, त्यसलाई तपाईँको के भन्छ यो, त्यसलाई अब लोक कल्याणकारी भनौँ कि अथवा तपाईँको यो के समाजवादी राष्ट्रहरूले सोसलिजम होइन, सोसलिस्ट कन्ट्रीहरूले त्यो गर्छन्।
उहुँ, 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 हो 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 हो।
तर अधिकांश कन्ट्रीहरूको इन्कम सोर्स भनेको ट्याक्स मात्रै हो।
ट्याक्स नै हो, बुझेँ मैले, त्यही भन्नु।
अमेरिकाले आफूले व्यापार गर्दैन होइन, तपाईँको स्टेट ओन्ड सर्टेन कम्पनीजहरू होलान् होइन, तर पहिला पहिला पनि अमेरिकाले एरोप्लेन बनाउनु पनि उनीहरूको स्टेट ओन्ड थिएन क्या, पहिला प्राइभेट कम्पनीजहरूलाई नै प्रोत्साहन गरेर होइन तपाईँको चाहिँ बनाउनको लागि दिएको हो होइन।
हो हो ओ ओ ओ उम्, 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 उम्,
तपाईँको अब यो न्युक्लियर प्लान्टहरू यिनीहरू आदि इत्यादि त स्टेट ओन्डै होला होइन, तर इलेक्ट्रिसिटी त्यहाँ राज्यले व्यापार गर्दैन, प्राइभेट कम्पनीजले व्यापार गर्छन् होइन।
उम्, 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 उम्,
तपाईँको तेल पेट्रोलियम पदार्थ राज्यले व्यापार गर्दैन, त्यो प्राइभेट कम्पनीजहरूले व्यापार गर्छ होइन।
उम्, उम्, अँ,
त्यस्तै गरी एरोप्लेन्स तपाईँको स्टेट ओन छैन, त्यो प्राइभेट कम्पनीजहरूले नै त्यसमा व्यापार गर्छन् होइन।
उहुँ, उहुँ, उहुँ,
उनीहरूले भनेको स्कुल कलेज होइन, सर्टेन स्कुल कलेज युनिभर्सिटिज होइन, हेल्थ सेक्टरमा पनि उनीहरूले गर्दैनन्, सबै प्राइभेट हो हेल्थ सेक्टर।
उहुँ, उहुँ,
तर हेल्थमा स्ट्रिक्ट रुल बनाइदिएछ। हामी कहाँ चाहिँ पहिला पैसा अनि उपचार, त्यहाँ चाहिँ पहिला उपचार अनि पैसा होइन, या त राज्यले तिर्नु पर्यो या त तपाईँको इन्सुरेन्सले तिर्नु पर्यो, तर पहिला उपचार अनि पैसा।
एकदमै पैसा अँ, उम्, उम्, हो हो।
बुझ्नुहोस् है यो नियम, पहिला उपचार अनि पैसा।
एकदमै। तर यहाँ त पैसा, तर यहाँ डिपोजिट गर्नु भएन भने तपाईँलाई फर्काइदिन्छ गेटबाटै, होइन?
कहाँ हेर्दैन, बोल्दैन तपाईँसँग,
बोल्दै बोल्दैन। मैले अहिको
त्यस्तो छ क्या। भनेको राज्यले अब कहाँ कहाँ व्यापार गर्ने भन्ने कुराको नि ऊ छ क्या
एकदमै मैले अहिले भन्न खोजेको चाहिँ के हो भन्दा विदेशमा उद्योग छन्, राम्रो फस्टाएको छ, होइन?
होइन। यस्तो क्या, जस्तो उद्योग यस्तो के सरकार, मैले भन्न खोजेको हो, अब यहाँ पनि उद्योगहरू फर्स्ट आउँथ्यो होला नि त, तर सरकारले ट्याक्स त लिन्छ।
अँ हो।
सरकारको मेजर इन्कम सोर्स, तपाईँले अघि इन्कम सोर्सको कुरा गर्नुभएको थियो, सरकारको मेजर इन्कम सोर्स भनेको ट्याक्स हो।
उम्, उम्, हो।
ट्याक्स हामीलाई संसारको सबैभन्दा बढी ट्याक्स हामीसँग लिन्छ।
उम्, हो।
अन्त होइन इन्कम ट्याक्स हुन्छ तपाईँको, कतै भ्याट हुन्छ, कतै जिएसटी हुन्छ होइन, त्यो हुन्छ तपाईँको, कतै स्टेट ट्याक्स अथवा सेल ट्याक्स हुन्छ होइन, कहीँ कस्टम ड्युटिजहरू हुन्छ।
उम्, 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 उम्,
यिनीहरू नै हो मेजर तपाईँको ट्याक्सेस भनेको। अनि त्यही इन्कम ट्याक्स नै तपाईँको पहिल्यै गइसकेको हुन्छ पेचेकबाटै होइन।
एकदमै एकदमै।
हामी कहाँ कति थरी ट्याक्स छ थाहा छ? ल हिसाब गरौँ न।
धेरै धेरै धेरै।
हुन त प्रोपर्टी ट्याक्स त्यहाँ पनि होला।
अँ,
हामी कहाँ तपाईँले घर बेच्नुभयो भने, घर तपाईँसँग छ भने घरको ट्याक्स त भयो, प्रोपर्टी ट्याक्स त लाग्छ है।
उम्, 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 उम्,
अब त्यो घर बेच्नुभयो भने तपाईँलाई त्यसमा इन्कम ट्याक्स लाग्छ अथवा भनौँ प्रोपर्टी गेन ट्याक्स लाग्छ कि।
उम्, उम्, डबल डबल अँ, अँ,
तपाईँले जति कमाउनु भयो त्यो घर बेचेर त्यो कमाए बाबत पैसा लाग्छ। तपाईँको बुवाले दिएको त्यो पैतृक सम्पत्ति छ भने पनि अहिले चाहिँ कर लाग्छ त्यसमा कति पर्सेन्ट कति लाग्छ अरे मलाई थाहा छैन है, त्यो एउटा ट्याक्स भयो।
कर लाग्छ 10% कति
अब नुनदेखि सुनसम्म तपाईँको कस्टम ड्युटिजहरू त लागिहाल्छ, बुझ्नुभयो, भन्सार लाग्छ, अन्तशुल्क लाग्छ, एक्साइज ड्युटिज लाग्छ, त्यसमा भ्याट लाग्छ, भ्याट पछाडि नि भ्याट, भ्याट पछाडि नि भ्याट भएर हामीले तिरेर आउँछ, थाहा छ तपाईँलाई?
अँ अँ अँ, उम्, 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 अँ अँ अँ, एकदमै।
जस्तो होलसेलर इम्पोर्टरले लिएर आउँछ, इम्पोर्टरले होलसेलरलाई दिन्छ होइन, इम्पोर्टरले लिएर आएर होलसेलरले तपाईँको 13% भ्याटमा जोडेर दिन्छ, अनि होलसेलरले रिटेलरलाई 13% भ्याट जोडेर दिन्छ, अनि रिटेलरले कस्टमरलाई त्यसमा पनि 13% भ्याट जोडेर दिन्छ।
उम्, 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 उम्,
भनेपछि कति पर्सेन्ट भ्याट लाग्यो तपाईँ विश्वास गर्नु त, विचार गर्नु त, ल भन्नु न।
एकदमै एकदम एकदमै एकदमै एकदम। हो हो।
13% भ्याट लाग्ने भनिन्छ नि, तर वास्तवमा 13% मात्रै लाग्दैन है।
उहुँ।
अब तर हिजोबाट खोइ के भ्याट फिर्ता दिने रे 10% भन्ने कुरो सुनेको छु, कहाँ चाहिँ दिने हो थाहा छैन है।
खै केमा हो, मैले केमा हो, कुनमा सर्टेन केही होला।
होइन तर ठिकै छ। अब त्यो रोडको कुरातिर नजाउँ सर, म त सुगर ड्याडीकै कुरा चाहिँ रमाइलो लागिरहेको छ है, त्यता गर्नु न।
मैले
सुगर ड्याडी है, त्यत्रो पैसा चाहिँ कहाँबाट आउँछ होला त्यसरी उडाउन? फेरि कहिले कहिले काहीँ जाने रहेछन् के रहेछन्, कस्तो धन?
होइन, धनाढ्य रहेछन्, घर जग्गाको व्यापार गर्दा रहेछन्, होइन? के अब के कम्पनी पनि रहेछ उनको एउटा, के ठ्याक्कै के हो त्यो भनेको चाहिँ नेपालीमा?
प्रिफ्याब कम्पनीले। प्रिफ्याब भनेको यस्तो यो वालहरू बनाउने, त्यो पहिला भूकम्प ताका चलाएको थिएन ड्राई वालहरू के, तपाईँको अलरेडी धेरै किसिमको हुन्छ, वाल मात्रै होइन अरू अरूलाई पनि अहिले प्रिफ्याब भन्छ कि।
ए ए अँ, उम्, उम्, अँ, त्यस्तो रहेछ। अनि त्यस पछाडि एक्लो छोरो होला, बुवा पनि भर्खरै बित्या रहेछन् होइन, सम्पत्ति ह्यान्डओभर भयो, त्यही भएर चाहिँ अब यो कसरी सिद्ध्याउँ भन्ने होला। त्यो टिकटकमा हेर्नुहोस् न, पैसा कति फ्यालेछ, त्यो डिस्कोमा कति फ्यालेछ, सक्कली नै होला।
नक्कली पैसा त होइन नि? सक्कली पैसा फाल्नु
खै उसको मुकुट जस्तै नक्कली जस्तै पैसा पनि नक्कली हो कि
तपाईँ भए फाल्नुहुन्थ्यो होला सर?
आमै कहाँ फालिन्थ्यो होला र।
तपाईँसित त्यति धेरै पैसा भइदिए भए फाल्नुहुन्थ्यो त?
अब के हो भन्दा यो उनले फ्याले होइन, रोगले फ्याले हो कि, रोगले फ्याले हो।
रोगले फाले।
बिचरा उनलाई पनि दोष नदिउँ। हामीले चाहिँ के बुझ्छौँ भन्दाखेरि यो मान्छेले इन्टेन्सनली यो अपराध गरे हो कि समस्याले गरे हो भन्ने कुरा सबैभन्दा पहिला हामी हेर्छौँ के। इन्टेन्सनली गरेको हो भने त अब त्यसलाई त सहानुभूति दिने कुरा नै होइन, तर उसले गल्तीले गरेको हो, रोगको कारणले गर्दा हो, पर्सनालिटी डिसअर्डरले गर्दा हो भने त अब त्योलाई चाहिँ हामीले सहानुभूतिकै नजरले होइन, समस्याग्रस्त व्यक्तिकै नजरले हेर्नुपर्छ के होइन। त्यस्ता व्यक्ति ऊ मात्रै होइनन्, त्यस्ता व्यक्तिहरू यो समाजमा झन्डै 3% छन्, विभिन्न यो पर्सनालिटी डिसअर्डर भएका मान्छेहरू।
अब मलाई त के लाग्यो थाहा छ? मलाई त के लाग्यो थाहा छ, तपाईँले बेला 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 म चाहिँ अविवाहित हुँ, अविवाहित हुँ भन्नुभएको छ होइन। मलाई चाहिँ के लाग्यो भने तपाईँ पनि सहकारी ठगीबाट बच्नको लागि होइन तपाईँले डिभोर्स गरे हो कि जस्तो लाग्न थाल्यो कि, शङ्का लाग्न थाल्यो कि सहकारी ठगीबाट बच्नको लागि तपाईँले पक्कै डिभोर्स गरे हुनुपर्छ हेर्नुहोस् होइन।
शङ्का लाग्यो।
यहाँ त यस्ता कुराहरू पनि आयो नि त सर।
होइन, यसको राम्रो शब्द अहिले
अब इशारा तामाङको पनि त्यस्तै त्यस्तै शून्य थियो होइन। अब अहिले धनराज गुरुङको
होइन, हाम्रो बोधराजले हिजो राम्रो शब्द चाहिँ निकाल्नु भयो, आनन्द लाग्यो क्या त्यो सुन्दा।
के
डिभोर्स होइन, राजीनामा, श्रीमती राजीनामा दिएको, राजीनामा दिएको भन्ने हो क्या यो।
राजीनामा दिएको? अँ
डिभोर्स भनेको चाहिँ करकापमा पनि हुनसक्छ, कतिमा सहमतिमा पनि हुनसक्छ। राजीनामा नामै हेर्नुहोस्, राजी भएर दिएको नामा के, यिनीहरूले दुईजनाले जुन डिभोर्स गरे नि त्यो राजीनामा हो के, दुइटै राजी भएर गरे हो नि त।
अँ
फेरि यत्रो उमेरमा के कति वर्षका भएर उनले 75 वर्ष भएन नि तिनी, 75 वर्षको उमेरमा कसैले डिभोर्स दिन्छ? त्यही भएर यो डिभोर्स होइन, राजी खुसी दिएको नामा हो। त्यो कुरा राजीनामा भन्ने कुरा शब्द सही छ के। अब यस्तो हुँदो रहेछ, धेरैले त्यो गर्दा रहेछन्। योभन्दा अगाडि हाम्रो चर्चा, हाम्रो गायक रामकृष्ण ढकालको पनि यस्तै कुराहरू आएको थियो होइन, डिभोर्स गरेका कुराहरू सहकारीसँगै जोडेर हामीले कुरा गरेका थियौँ होइन। अब उनीहरूको पनि अहिले पनि पारिवारिक जीवन राम्रैसँग चलिराखेको होला। त्यही भएर यो चाहिँ तपाईँको कानुनका कति 10वटा हात हुन्छन् अरे होइन, आँखा केही हुन्छन् भन्थे। यो यी ठगहरूको त 20वटा हात रहेछन् के। कुरो बुझ्नुभयो मैले भनेको कुरा? श्रीमतीलाई राजीनामा दिएर हुन्छ कि के के गरेर हुन्छ, थाहा पाइन भनेर हुन्छ कि मान्छे भगाएर हुन्छ कि के के गरेर हुन्छ, के गर्दा रहेछन्, लुट्दा रहेछन्।
सबै जानेको है टिकटक चाहिँ। मलाई त के लाग्छ थाहा छ, जसले आफ्नो श्रीमती पनि सम्हाल्न सक्दैन त्यसले देश के सम्हाल्ला क्या, मलाई चाहिँ यस्तो लाग्छ।
अब एउटा श्रीमतीलाई त
त्यही भएर त म राजनीतिमा आइनँ। जसले आफ्नो एउटा श्रीमती सम्हाल्न सक्दैन उसले देश सम्हाल्छ होला त।
सम्हाल्न सही हो। हाम्रो डाक्टर साहबको भनाइ हो है यो चाहिँ, तपाईँको।
कसको मैले भने अब यो त मेरो जस्तो मलाई क्या इलेक्सनमा लड्न मन थियो होइन, तर अब पछि मान्छे भन्छ नि ए यस्तो मान्छे भन्ने हुन्छ नि त होइन, एउटा बिहा पनि छैन, ऊ पनि छैन, केही पनि छैन, यसले कसरी देश सम्हाल्छ भन्ने त हुँदैन।
हो होइन, त्यसरी पनि मान्छेले लिँदो रहेछन्।
बरु बालेन शाहलाई हेर्दाखेरि होला लाग्छ क्या, एटलिस्ट होइन सबै सम्हालेको छन् नि।
हो। अब तपाईँ यस्तो कुरा चाहिँ गर्दा रहेछन्, मान्छेले लिङ्क चाहिँ गर्दा रहेछन् तपाईँकै शब्द। तपाईँकै गाउँका एकजना काजीले अस्ति मलाई फोन गर्नुभयो, गोपाल एकजना, तपाईँले नाम नभनौँ, गोपालजी बिहा गर्नुभयो?
को काजी? अँ
गराएको छैन। गोपालजी तपाईँले यस्तो धेरैको पीडा सिडा बुझ्नुहुन्छ, यताउति गर्नुहुन्छ, सबैको जीवन उज्जवल बनाउनुहुन्छ, आफ्नो चाहिँ के हो यस्तो भन्नुभयो कि होइन।
अँ अँ
तपाईँले यत्रो मान्छे मैले देखिरहेको छु, यत्रो मान्छेको चाहिँ खुसी जीवन दिइराख्नु भएको छ, तपाईँ चाहिँ अब बिहासम्म गर्नुहुन्न, तपाईँको जीवन के खुसी होला र भन्दै हुन्थ्यो कि मलाई।
अँ
अनि यस्तो लिङ्क गर्छन् मान्छेले, तपाईँले भने जस्तै श्रीमती सम्हाल्न नसक्नेले, घर सम्हाल्न नसक्नेले, घर मिलाउन नसक्नेले के देश बनाउँछन्, के देश मिलाउँछन् भन्ने कुरा चाहिँ स्वाभाविक हो।
त्यही त। तर के हो त सर, अब उहाँले हुन त स्पष्टीकरण दिइसक्नुभयो, उहाँको विषयमा हामी धेरै कुरा नगरौँ, फेरि अब साइबर क्राइम के के लाग्ला। अनि रविलाई हिजो त कालो झन्डा देखाएछ नि सर पूर्व गृहमन्त्रीज्यूलाई।
यो के रहेछ भने नि, यसो विचार गरेँ, सेयरमा पनि साना लगानीहरूलाई, लगानीकर्ताहरूलाई अगाडि बढ्नै दिँदा रहेनछन्, राजनीतिमा पनि सामान्य सानो लगानीकर्ताहरूलाई चाहिँ के गर्न सक्दैन, बढ्न दिँदा रहेनछन् के। मैले ठ्याक्कै बुझेँ, खराब झ्याप पारिहाल्थेँ के।
बिचरा रोएको रहेछ सेयर बजारतिर।
अब हेर्नुहोस् त, त्यहाँ चाहिँ तपाईँको कालो झन्डा देखाए पोखरामा, यहाँ संसद भवनभित्र फेरि अर्को उपसभामुखलाई अर्को कालो झन्डा देखाइरहेका छन्।
कहिले?
विरोध गर्नु भने कालो झन्डा देखाउनु त हो नि, होइन?
त्यो त अर्को, त्यो त संवैधानिक परिषदमा चाहिँ के भन्छ मेजोरिटी पुर्याउनको लागि उनीहरूको तिकडम हो होइन।
उनले त कालो झन्डा देखाइरहेका छन्। ओहो, पुर्याउनको लागि हो
त्यो कति सफल असफल के होला, यताको कुरा नजोडौँ, उता कुरा गरौँ न।
होला।
अनि रविजीलाई कालो झन्डा देखाउनु के ठिक हो? तपाईँ खुसी हुनुहुन्छ होइन? अब त तपाईँ त रविको विरोधी।
होइन, अब तपाईँको विरोध त म भन्दिनँ होइन, विरोध पनि होइन, समर्थन पनि होइन, न मलाई कसैप्रति आश, न कसैप्रति भरोसा, न कसैप्रति ईर्ष्या, कुनै कसैप्रति मलाई केही पनि छैन होइन, एकदमै तटस्थ मान्छेमा हो। अब त्यहाँ कालो झन्डा देखाएको पीडितले भन्छन्, अब कतिले चाहिँ अरू कार्यकर्ताले, अरू पार्टीकाले, के अरे एमाले, काङ्ग्रेसले भन्ने कुराहरू पनि गर्छन्, गर्न त पाइयो गर्नलाई। अब तर त्यहाँ बोल्ने मान्छे त्यहाँका चाहिँ तपाईँको सहकारी पीडितै हो भन्ने कुरा चाहिँ सुन्नमा आएको छ।
अनि एउटा सहकारी त्यहाँ को बोलेको तिनले त बडो गम्भीर आरोप लगाए त। मलाई गृहमन्त्री रवि लामिछाने गृहमन्त्री भएको बेला सिआइबी परिचालन गरेर 3जना मलाई सुट गर्ने अर्डर दिएको थियो भन्नुभयो उहाँले, किनभने उहाँ जाहेर गर्दा हुँदो रहेछ।
ए ए ए उहाँ नै
अनि यस्तो कुरा त के हो अब, यसको त सत्य तथ्य होइन पुष्टि गर्नु पऱ्यो नि।
होइन, उहाँले जुन पीडित व्यक्तिले नै बोलेपछि त छानबिन गर्ने यताउति गर्ने भन्ने कुरा त हो।
सरकार छ अहिले, खोइ त अहिले त रवि प्रतिपक्षमा छ नि त।
अब हेर्नुहोस् न,
बाले केपी बाले यो कुरा सुन्न परेन, यो त
हो, अब रवि गृहमन्त्री हुँदाखेरि कति दबिएको त रहेछ नि त यो फाइल त थुनिएको रहेछ नि त, फाइलमा त लाछाप हानेको लगाएको रहेछ नि त।
हो र, कहाँ देख्नुभयो र?
अनि तपाईँको रवि गृहमन्त्रीबाट बाहिर निस्किने बित्तिकै त्यहाँ पोखराबाट प्रहरी आयो, बयान लियो होइन, जाहेरी दर्ता भयो, त्यो जाहेरी दर्ता पनि अगाडि बढेको थिएन, रोकिएको रहेछ नि त। अनि हामीले जति अरू मान्छेले आरोप लगाउँथे भन्थे, आफ्नो अपराध छोप्न चाहिँ उसले चाहिँ त्यही चाहिन्छ, त्यही गृहमन्त्री चाहिन्छ भन्नुको पछाडिको कारण यो पनि रहेछ भन्ने कुरा त हामीले के गर्यौँ,
अनि धनराज गुरुङ चाहिँ डिभोर्स गरेर के भन्छ पन्सिना मिल्ने, अनि रवि लामिछानेले पनि कम्पनी छोडेर जीवी राईसँग डिभोर्स गरिसक्यो त।
बिस्तारै सतहमा आइराखेको छ नि त यो कुरो। अब त्यो महिला भएको भए चाहिँ डिभोर्स गरे भन्न मिल्थ्यो कि, पुरुषै हुन्, पुरुष पुरुष बिचको चाहिँ डिभोर्स हुँदैन, नेपालको कानुनले त्यो विवाहलाई मान्यता दिँदैन होइन, साथी साथी मात्रै हुन्, पार्टनर बिजनेस पार्टनर मात्रै हुन्, त्यही भएर डिभोर्स मानिँदैन है। जसरी हाम्रो अर्को के गुरुङ बिचरा फेरि यी गुरुङले अर्को गुरुङ सोझो गुरुङलाई फसाएछन् के, त्यो जुन अध्यक्ष छन् नि त्यो सहकारीको, त्यो त ब्रिटिस लाउरे रहेछन्, 75 वर्ष कि 85 वर्षको भएका रहेछन् बुढा मान्छे।
हो र? ए
अनि के गरौँ नेपालमा आएर भनेर आफ्नै सर्कलका लाउरेहरूलाई भेला पारेर चाहिँ के गरेछन्, खोलेछन्।
चाउरेले सिधाइदियो।
अनि ती मान्छे जुन छिन् नि अहिले त्यो ज्योति भन्ने कलेक्टर रहेछन्, तिनी त बाटो बाटोमा गएर पैसा उठाउँदै हिँड्ने रहेछन् पहिले त इन्ट्री हुँदाखेरि त।
अँ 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 अँ
गर्दै गर्दै कोषाध्यक्ष, त्यस पछाडि महाप्रबन्धक हुँदै चम्का हानेन अहिले है, त्यो अवस्थामा रहेछ। तर अब फेरि हाँगाहाँगी हाम्रा दाइले के अरे धनराज गुरुङ दाइले भन्नुभएको छ छानबिन गरौँ यसलाई पनि होइन भनेर त उहाँले चुनौती दिनुभएको छ। अब राज्यले के गर्छ हेरौँ, छानबिन गर्छ कि गर्दैन, अपराधीलाई पक्र्छ कि पक्र्दैन। अब खै
अनि इको पक्राउ परेछ नि, थाहा पाउनुभयो? उहाँ
खै यो देशमा जहाँ कलाकार ए जे जे भने पनि सबै केही न केही होइन,
खै हामीलाई पनि कोही युरो पठाइदिने कोही छैन भने हामीलाई पनि बरु।
यसो विचार गर्दै जाँदा 3 करोड नेपाली नै कुनै कुनै काण्डमा जोडिएका छन् कि जस्तो लाग्छ क्या पछाडि समयमा खोतल्दै जाने हो भने।
अँ
कोही युरोप पठाउँछु भनेर केमा, कोही केमा, कोही केमा होइन, सबैको आफ्नो आफ्नो काण्ड आउँछ। के हो, उनले पनि बच्चा पालेर बसेका थिए, बच्चा पाल्छु भन्थे, उनको पनि होम छ एउटा।
खै के हो के हो, अब धेरै कुरा गऱ्यो भने फेरि पछि आफैलाई साइबर क्राइम लाग्ला।
अनि अब अर्को हुन्छ समाचारको।
अब समाचार एउटा आउँछ, भोलि फेरि अर्को हुन्छ है, गाह्रो छ समाचारको भरमा बोल्न मिल्छ।
अनि अर्को एउटा चाहिँ मैले बिर्सेछु, हाम्रो एकजना गुरु हुनुहुन्छ नाटकको,
अँ अँ
सुनिल पोखरेल क्या, सुनिल पोखरेलको समाचार आयो अनलाइन खबरदेखि लिएर धेरैमा, त्यो अमेरिकामा के वाक्थुन के भन्ने रहेछ के, सुन्नुभएको छ यो कुरो?
सुनेको छु, तपाईँले चाहिँ सुनाउनु न पहिला।
त्यहाँ चाहिँ तपाईँको झन्डै 2700 कि 2700 होला सेलिब्रेटीहरू, कलाकार, अभिनेता, रेडियोकर्मी, नाट्यकर्मीहरूको चाहिँ त्यो के हुँदो रहेछ, नाम राखिँदो रहेछ क्या, त्यो रोड हुँदो रहेछ। अनि त्यहाँ पनि हाम्रो गुरुको, मेरो गुरु है उहाँ सुनिल पोखरेल त, म नाटकको पनि ऊ हो नि त, नाचघरमा हुँदा उहाँले मलाई सिकाउनुहुन्थ्यो हामीलाई, मेरो गुरु। त्यो समाचार आउने बित्तिकै छाती के भयो फुलो, हो पहिलोचोटि नेपालबाट नेपालको प्रतिनिधित्व होइन भनेर चाहिँ त्यसरी समाचार आयो। सेयर पनि गरेँ, कमेन्ट पनि गरेँ, मन एकदमै खुलेर आयो। एक दिन पछाडि त झुटो रहेछ क्या, झुटो रहेछ। अब यस्तो छ त ताल। अनि मैले पनि त्यो कसरी बनाउँदो रहेछ भनेर बनाएर हाल्थेँ।
होइन होइन, त्यो यस्तो क्या, त्यो चाहिँ कस्तो भने अब उहाँले लेख्न लागेको पनि होइन होइन।
होइन,
सुनिल पोखरेलज्यूले भन्नुभएको छ मलाई यस्तो कुरामा ड्र्याग नगर्नु होला भन्नुभएको छ, सायद यस्तै के भन्नुभएको छ, शब्द त्यो नभए पनि मलाई यस्तो कुरामा मुछ्ने काम नगर्नुहोस् होइन, मलाई मतलब छैन, मलाई जानकारी छैन भन्नुभएको छ।
हो हो हो, नगर्नुहोस्, मलाई थाहा छैन, जानकारी छैन भन्नुभयो।
त्यो एउटा के त्यहाँ गएर चाहिँ आफ्नो नाम लेखाउने के ठाउँ हुँदो रहेछ नि त्यो, त्यो चाहिँ वाक अफ फेम भन्दो रहेछ।
हो हो हो, वाक अफ फेम।
वास्तवमा अमेरिकामा चाहिँ तपाईँको अलिक प्रसिद्धि पाएकाहरूलाई चाहिँ हल अफ फेम भन्ने हुन्छ क्या।
ए अँ,
हल अफ फेम भनेको चाहिँ त्यो जस्तो वालमा चाहिँ उनीहरूको ऊ राख्ने चलन हुन्छ होइन। तर यो वाक अफ फेम भन्ने चाहिँ मैले पनि फर्स्ट टाइम सुनेको, के रहेछ यो भनेको त्यो हिँड्दा ठाउँमा त्यो स्टार्समा नाम लेखिने के आउने रहेछ त्यहाँ बाटोमा होइन, त्यो चाहिँ जसले पनि राख्न मिल्ने रहेछ खास, जसले पनि।
सुनेको। नाम राख हिँड्नेमा, हिँड्ने बाटोमा। कहाँ जहिले पनि भन्दा पनि सेलेक्सन नोमिनेसन हुँदो रहेछ।
अँ
अनि त्यस पछाडि छनौट भइसकेपछि झन्डै तपाईँको 80 90 लाख खर्च पार्टी दिनुपर्ने रहेछ नि, कहाँ त्यसरी हुन्छ, खर्च हुँदो रहेछ त त्यहाँ।
कहाँ
तपाईँले हेर्नुहोस् न त्यो उसमा तपाईँ सेलेक्सन एउटा त नोमिनेसनको लागि पैसा नै हाल्नु पऱ्यो कति डलर होइन, त्यसपछि सेलेक्सनमा पर्नु हो भने तपाईँले भयङ्कर पार्टी दिनुपर्ने रहेछ त्यहाँ।
अँ अँ हो र।
त्यहाँ त्यो रुलमै लेखेको छ त त्यहाँ, त्यसको वेबसाइटमा जानुहोस्, झन्डै 80-90 लाख चाहिँ खर्च हुँदो रहेछ के नेपाली, त्यस्तो रहेछ।
खै मलाई चाहिँ थाहा छैन त्यो होइन, त्यो विषयमा त्यो थाहा पनि भएन, मैले त्यति चर्चा पनि दिइनँ।
हो, अँ,
यस्तो यो हामी तथ्यमा त हामी टेक्दै नटेक्ने भयौँ होइन, सत्यमा हामी विश्वास नगर्ने भयौँ होइन।
त्यही त। एउटाले चाहिँ उहाँकै श्रीमती अहिले चाहिँ नाट्य एकाडेमीको चाहिँ ऊ हुनुहुन्छ कि, त्यस उहाँको चाहिँ स्ट्याटसलाई साभार गरेर समाचार भनेछ, यस्तो छ। त्यही भएर अघि मैले भने नि, नेताको बोली र पत्रकारको कलम उस्ता उस्तै लाग्न थाल्यो, कसलाई विश्वास गर्ने।
त्यस्तो होइन, त्यो पत्रकारको दोष होइन कि सर, हाम्रो समाज नै त्यस्तै छ। हाम्रो समाजै हामी सत्य कुराहरूमा विश्वास गर्दैनौँ, हामी भिडमा विश्वास गर्छौँ अधिकांश कुराहरू होइन। अझै पनि कतिपय कुराहरू हामी भिडकै बलमा हामी चलिरहेको हुन्छ क्या।
हो, भेरिफाई गर्दैनौँ।
अधिकांशले त्यसलाई विश्वास गऱ्यौँ भने हामी कालोलाई पनि सेतो भन्न तयार हुन्छौँ, किनभने हामी आफ्नो स्वविवेक प्रयोग गर्दैनौँ होइन।
हो, एकदमै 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 प्रयोग गर्दैनौँ। हो,
त्यता पनि नजाउँ, जाउँ कता भने बालेन शाहले फेरि स्ट्याटस लेख्नुभयो, बालाई फेरि ढुन मुनिने गरी चाहिँ हिर्कायो भन्दैछन् क्या केटाहरू।
अँ, हो हो हो। होइन, बालेनले हार्ट एट्याकमा पुर्याउँछन् कि जस्तो डर लाग्न थाल्यो के, हार्ट एट्याक हुन्छ के बालाई।
मलाई चाहिँ त्यही लाग्न थाल्यो, दिएको त्यही दिएको त्यही छन् होइन। अनि फेरि अब उताका केटाहरूले पनि काउन्टर दिइरहेछन्, अब बाले चाहिँ जिममा फेरि केटाहरूलाई छोड्दै रहेछन् होइन, केटाहरूले काउन्टर दिइरहेछन्।
अँ अँ,
बालेन शाहले के लेख्नुभयो अघि के पढेर सुनाउनु कि?
एकदमै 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 मैले पनि हेरेको छु, पढ्नुहोस् न।
उहिले मरिन् सासु अहिले आए आँसु रे के, बाले मात्रै उखान टुक्का भन्छन् भन्ठाने त अहिले बालेनले पनि सिके, बालेनले पनि सिक्न थाले है।
आँसु बालेनले दिन थाल्यो। हो हो,
उहिले मरिन् सासु अहिले आए आँसु, यो चरित्रले कसरी देश बिगार्दैछ भन्ने उदाहरण। म काठमाडौँ महानगरको मेयरमा उम्मेदवारी दिन्छु कि भन्ने तपाईँले थाहा पाउनुभन्दा पनि 3 वर्ष अगाडि न्यायाधीश द्वय डाक्टर आनन्दमोहन भट्टराई र सपना प्रधान मल्लको इजलासले 2076 साउन 20 गते 12 बुँदे फैसला जारी गरी नदी तटको मापदण्ड थप 20 मिटर कायम गर्न भनियो। त्यति बेला अहिले प्रधानमन्त्री रहेका खड्गप्रसाद ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले नियुक्त गर्नुभएको महान्यायाधिवक्ता अग्नि खरेल, उहाँकै पार्टी एमाले बनाएको बागमतीको मुख्यमन्त्री डोरमणि पौडेल, उहाँकै पार्टी एमाले बनाएको काठमाडौँको मेयर विद्यासुन्दर शाक्य, यी सबैले आफ्नो सचिव र सम्बन्धित कर्मचारी पठाएर तर्क गरेपछि नदी तट उपयोगिताको योजना अदालतलाई देखाएपछि मात्र अदालतले त्यो फैसला गरेको थियो।
हो,
अदालतको प्रक्रिया नै यही हो, पक्ष विपक्ष दुवैको तर्क सुन्छ र फैसला गर्छ। यदि फैसला मन नपरेकोमा पुनरावेदन भ्याकेट गर्ने अधिकार रहन्छ। प्रधानमन्त्री खड्गप्रसाद ओली, बागमतीका मुख्यमन्त्री डोरमणि पौडेल, काठमाडौँ महानगरका मेयर विद्यासुन्दर शाक्य कोही पनि सो फैसला पुनरावेदनका लागि गएनन्। यसको अर्थ हो त्यो फैसलामा यीमध्ये कसैको असहमति रहेन। हामीले खोज्ने जवाफ यति हो, त्यो बेला किन पुनरावेदनमा गएनन् कि भन्न पर्यो, त्यो बेला हाम्रो बुद्धि पुगेन या भन्न पर्यो, अहिले हाम्रो दाउ अर्कै छ। उहिले मरिन् सासु अहिले आए आँसु किसिमको अवसरवादी चरित्रको बारेमा प्रश्न गर्नै पर्छ।
अहिले आयो आँसु एकदमै।
हाम्रो सधैँ कुरा त्यही छ, नदी तथा खोलाको तटीय क्षेत्रमा निर्माणको योजना बनाउँदा, नक्सा पास गर्दा, घर जग्गाको कारोबार गर्दा वा घर जग्गा धितोमा राख्दा यस मापदण्डलाई पालना गरिदिनु होला, अन्यथा यो पछि धोका पाउनुहुनेछ सरकारकाबाट अर्को मापदण्ड ल्याएर भन्नुभएको छ होइन।
हो, एकदम।
कुरो चाहिँ के भने नि, अब 76 सालमै त्यसरी अदालतले फैसला गरेको रहेछ। अहिले यद्यपि बालेनलाई फेरि सिद्ध्याउनको लागि एमाले जनहरूले के भनिरहेका छन् भने पूर्ण पाठ नआइकन कसरी भ्याकेटमा जान मिल्छ भनेका छन् होइन। अब त्यो तर्कसङ्गत पनि होला, यसको अब विधि विधान के छ मैले अलि अधिवक्ताहरूसँग कुरा गर्नुपर्छ होइन, पूर्ण पाठै आउनुपर्छ होला सायद होइन, किनभने उच्चमा जानको लागि मलाई पनि पूर्णपाठको कुर्नुपर्छ भन्नुभएको थियो होइन।
पूर्णपाटा नै आउनुपर्छ। पक्कै।
पूर्णपाठ फेरि यति वर्ष पछाडि कसरी आउने हो? 76मा फैसला गरेको 81मा आउँदो रहेछ,
अनि के गरेर अब संविधान लेख्न त अब तपाईँको 8 वर्ष 10 वर्ष लाग्यो, अब यहाँ पनि पूर्ण पाठ लेख्न
81 कि 80मा हो आएको? त्यही त, कस्तो अचम्म होइन। तर इम्पोर्टेन्ट कुरा चाहिँ के भने नि, 76 साल पछाडि पनि त खोला किनारमा कति घर बने बने, त्यति बेलै जनतालाई सुसूचित गरिदिएको भए जनताको रगत पसिनाको पैसा त्यो खोला किनारमा पर्दैन थियो होला नि त, सरकारलाई थप भार पर्दैन थियो होला नि त।
भने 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 पर्दैन थियो। ओ एकदमै।
मुआब्जा त जग्गाको दिए हुन्थ्यो होला, अब जग्गा मात्रै दिएर भएन, घरको दिनु पर्यो होइन।
ओ ओ ओ ओ ओ पाइँदैन
त्यत्तिकै कसैलाई सुकुम्बासी बनाउनु त पाइँदैन, उठीवास लगाउनु त पाइँदैन। तर सरकारले त्यति बेलै आज बालेन शाहले जस्तै सूचना दिएको भए कति राम्रो हुन्थ्यो।
भए। ओ
तर अहिले बालेनले सूचना दिए भनेर बालेनले आतङ्क फैलाए भनेर उल्टै बालेनमाथि चाहिँ खन्नेका छन्।
सूचना मात्रै होइन, तपाईँको नक्सा पास नगरिदिने गरिदिने त स्थानीय निकाय हो, त्यतिखेर त बालेन थिएनन्। अब अहिले तपाईँको यहीलाई आधार मानेर कतिलाई चाहिँ तपाईँको यो घर धितो राख्छु भन्दा पनि ब्याङ्कले लोन दिँदैन है।
यहाँ भनेकै छन् त, अहिले पनि बालेनले भनेकै छन् त।
हो, ब्याङ्कले लोन दिँदैन। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि नि, सुकुम्बासी त बालेनले बनाउन खोजेको होइन रहेछन् के, सुकुम्बासी त यिनीहरूले बनाउन खोजेका रहेछन् 20-40 मिटर बनाएर। बालेन शाहको त मेयर्स फोरमले त पुनरावलोकनमा जाने भनेर भनिसक्यो त, निर्णय गरिसक्यो। सुन्नुभयो कि सुन्नु भएन तपाईँले?
हो र मेयर्स फोरमले पनि ए
गरिसक्यो त। भने सुकुम्बासी बनाउने भनेको त यिनीहरू हुन् के, नेपाली जनतालाई सुकुम्बासी बनाउने यिनीहरू हुन्।
होइन, त्यति बेला जस्तो
अनि बालेनलाई आरोप लगाउँछन् सुकुम्बासी लकेटी भनेर।
त्यति बेला पत्र पत्रिकाहरू के हेरेर बसे होइन, सरकार के हेरेर बस्यो, महानगर के हेरेर बस्यो, अहिले चाहिँ नक्सा पास हुँदैन है, यो चाहिँ नो कन्स्ट्रक्सन जोन भनेर किन भनेनन्?
बस्यो बस्यो किन भनेन,
अदालतको पूर्ण पाठ आउँदाखेरि अप्ठ्यारो पर्न सक्छ, त्यसकारण तत्कालका लागि रोकिएको छ भनेर किन भन्न सकेन?
किन भन्न सकेन?
स्मार्ट सिटीको नाममा त्यत्रा जमिन रोकेर राख्दाखेरि चाहिँ केही भएन।
ओ ओ ओ
आजबाट किता काट खुल्यो अरे विदाउट वर्गीकरण।
ओ ओ
अब सर के कति छ किता बेचौँ न, कति किता
अब मेरो पनि त्यो स्मार्ट सिटी बन्नेमा किनबेच हुँदैन नि त, मेरो पनि किता काठ पनि हुँदैन।
अब हुन्छ, सक्यो, अब सक्यो, वर्गीकरण सर्गीकरण सबै छैन
अब हुन सुरु गरिसक्यो। ए अब चाहिँ यो सेयरको पैसा त घर जग्गातिर जान्छ होला।
जान्छ। अब त्यही भएर सेयरबाट सबैले भ्याट्ट भ्याट्ट निकाल्न थालिसके।
पैसा झिक्यो हो। हिजोबाट अस्तिका दिनबाट सेयर बजार घट्नु, किता काठ खोल्न पनि कि हिजो कि अस्तिका दिनबाट हो कि?
हो र?
हो त, धेरै दिन भएको छैन नि त, अस्तिका दिन जस्तो लाग्छ मलाई निर्णय भएको।
ए अँ, अब त्यतातिर अलिअलि पैसा हाल्छन् अनि कमाएपछि आएर सेयरमा हाल्छन् होइन त?
सेयरमा हाल्छन्, त्यही छ। यो देशमा चाहिँ नि यसरी नै हो, जनतालाई चुस्ने चुस्ने त तपाईँको के अरे त्यो अमिलो हुने के अरे कागतै थिचे जस्तो थिच्ने, उखु पेले जस्तो पेल्ने भयो क्या नेपाली जनतालाई, होइन?
त्यही त। अँ
अब यो के हो भन्दाखेरि नि, अब तपाईँलाई एउटा उदाहरण दिउँ। तपाईँलाई एकदमै तिर्खा लागेको छ, पानी छ भने पानी खानुहुन्छ, तर पानी छैन, तपाईँलाई तिर्खा लाग्यो, प्याक प्याक भयो भने तपाईँ के गर्नुहुन्छ?
को खाने,
आफ्नै पिसाब खानुहुन्छ।
कसले हो र?
मान्छेले पानी छैन केही छैन नि के खान्छ मान्छेले?
त्यस्तो सिचुएसन नै परेको छ धेरै।
छ नि त, होइन? हो, यिनीहरू यस्तो अवस्थामा आए कि केही नभेटेपछि नेपाली जनताको रगत, पिसाब, सबै खुन, हड्डी सबै खाने भयो कि, आन्द्राभुँडी खाने भयो कि यिनीहरूले।
अब के हो, बालेन र मलाई जेल हाल्नेसम्मको योजना छ अरे उनीहरूको भनेर स्ट्याटस लेख्नु भएको छ हाम्रो हर्क साम्पाङजीले। के हो सर, यो कुरा त गम्भीर आयो त।
ए
कसको हो योजना होइन, कहाँ बनेछ योजना होइन, कुरा के हो, मतलब के हो?
अब अघि मैले भने नि, यो सेयर बजारमा ठुला लगानीकर्ता साहु र राजनीतिमा ठुला लगानीकर्ता नै भनौँ, लगानी नै गरेर यिनी नेता बनेका हुन्, मन्त्री बनेका हुन्, प्रधानमन्त्री बने हुन्, लगानीकर्ता नै हुन्। यो लगानीकर्ताले केही न केही आइडियाहरू चाहिँ के गर्छ, निकालिरहेको हुन्छ के। अब 84मा सबैभन्दा चिन्ताको विषय के भयो भन्दाखेरि बालेन भए, हर्क साम्पाङ भए, होइन? त्यो कारणले गर्दाखेरि अनि यता रवि पनि हुन्, टाउको दुखाइ यिनीहरूको विषय। त्यही भएर कसरी हुन्छ यिनीहरूलाई चाहिँ के गर्ने, निमिट्यान्न पार्ने, सुताउने भन्नेमै लागेका छन् कि। पहिलो योजना ग्रान्ड डिजाइन नै भनेको चाहिँ अबको के छ यी राजनीतिक दलहरूको एक नम्बरमा पहिलो एजेन्डा नै यही छ, कसरी यी नयाँ उदयमान शक्तिहरूलाई चाहिँ के गर्ने, निमिट्यान्न बनाउने भन्नेमा लागेका छन् यिनीहरूले। त्यही भएर यी दुईवटा एमाले र काङ्ग्रेसको मिलन पनि यहीँबाट, यही एजेन्डा, पहिलो एजेन्डा यही थियो है। यिनीहरूले भने भनेनन् फरक हो, संविधान फेर्ने भने पनि, डेलिभरी दिने भने पनि, जे जे भने पनि के गर्ने हो, यता माओवादीलाई एक्लाउने, यसलाई एक्लाउने, राष्ट्रिय स्वतन्त्र पार्टीलाई एक्लाउने, राप्रपालाई एक्लाउने, यिनीहरूको शक्तिलाई चाहिँ के गर्ने, क्षयकरण गर्दै जाने अनि पेल्दै जाने, विभिन्न आरोप लगाउने, होइन, मुद्दाहरू झिक्ने, क्षयकरण गर्ने।
अनि यी दुईटा दलहरू जुन छन् अनि चुनावमा चाहिँ के गर्ने, सिङ्गल सिङ्गल प्रतिस्पर्धा गर्ने भनेर नै के गरे हो यो गठबन्धन, अरूलाई चाहिँ छिर्न नदिने के सत्तामा, होइन। सत्तामा छिरेपछि त मोटाउँछन् नै दलहरू, जहाँ पनि मोटाउँछ होइन। एउटा दुईवटा सिट, एक दुईवटा मन्त्री पाए पनि त्यो दल मोटाउँछ, खान नपाएपछि त के हुन्छ, दुब्लाउँदै जान्छ। त्यही भएर यो 74मा 70 बनाउनको लागि पनि के गरेका हुन्, यी दुईवटा दलहरू मिलेका हुन्, यो एउटा रणनीति हो होइन। अनि अर्को चाहिँ के गर्ने, आफ्नो विरुद्धमा बोल्यो भने के गर्ने, यो बाल जुन स्ट्याटस तपाईँलाई पढ्नुभयो, आफ्नो विरुद्धमा बोल्यो भने थुनिहाल्ने, करापझाप बनाइहाल्ने, मुख थुनिहाल्ने दोस्रो रणनीति हो यिनीहरूको। प्रशंसा नै गर्नुपर्छ। त्यही भएर तपाईँ बाँच्ने हो भने केपी बाको प्रशंसा तपाईँले भन्नुहुन्थ्यो नि पहिले पहिले, अब साथीहरू त रिसाउनुहुन्छ केपी बाको नाम लिने बित्तिकै, यो मैले रहरले प्रशंसा गरे हो र के भन्नुहुन्छ तपाईँ?
हो नि, अब नत्र समातिहाल्छ कराजा पार्लामेन्ट डर होइन।
त्यही भएर यो चाहिँ बाध्य छु के म, हामी बाध्य छौँ, रहर होइन नि।
अनि आज प्रधानमन्त्रीज्यूलाई के भेट्नुभयो क्या, राष्ट्रिय प्रजातन्त्र पार्टी ए हो त, बोल्नु भएको रहेछ त आज हाम्रो रविजीले।
ए बोलिसक्नुभयो उहाँले के
प्रधानमन्त्री ओलीलाई भेटेर जे गर्दै हुनुहुन्छ अत्यन्त घातक हुन्छ भनेको छु भन्नुभएछ। के चाहिँ भन्नुभएको छ? ए साँच्ची तपाईँले नयाँ कुरा थाहा पाउनुभयो?
भन्नु त,
जीवी राईले पत्रकार सम्मेलन गर्ने रे भनेर धेरैजनाले स्ट्याटस लेखेको देखेँ है। मलाई के हो वास्तविकता थाहा छैन।
कहिले गर्ने अरे?
जीवी राईले पत्रकार सम्मेलन गर्ने हल्ला चलिरहेको छ, के हो गाँठे भनिरहेछन् धेरैले है।
होइन, जीवी राईको अगाडि नै आएको छ यो कुरा। कसले मैले कहाँ पढेको थिएँ, जीवी राईको उद्देश्य के छ भन्दाखेरि उसले नेपालमै छन् अरे, यो लगभग आधिकारिक जस्तो भइसक्यो कि।
नेपालमै छन्।
यहाँ ललितपुरमा एकजना के थरका अधिवक्तासँग उनको मिटिङ हुन्छ अरे, भेटघाट भइसकेको छ अरे धेरै। उनले आफ्ना प्रमाणहरू ट्याक्क हिसाब किताब भनौँ न, हिसाब किताब ठ्याक्क मिलाएर पत्रकार सम्मेलन गरेर गिरफ्तारी दिने।
ए चिनी बाबु आयो नि त, पुरै हेर्ने
के हो चिनी बाबुको के आएको?
चिनी बाबु,
ए चिनी बाबु, ए सुगर ड्याडी, सुगर ड्याडी, ओ
सुगर ड्याडी खतरा रहेछ त पुरा, दारू सारू सब होइन, अनेक थरी ल्याएर यहाँनिर कस्तो खतरा छ।
ओ ओ। अनि त्यस पछाडि अब यो मुद्दा त दर्ता भइसक्यो नि होइन र? कि अदालतमा प्रहरीले त्यसलाई उ गरेको छैन?
दर्ता भइसक्यो अरे,
दर्ता भइसक्यो, दर्ता भयो कि भएन?
अदालतमा गइसक्यो होला। अब यो पनि इन्भेस्टिगेसन हेर्छ होला नि त।
हेर्छ होला पूरक, ए यो पूरक छ होइन, यो पूरक पछाडि चाहिँ जाने होला, फेरि पनि लाने होला। पहिलो चरणको त गइसक्यो, त्यस पछाडि उनले गिरफ्तारी दिने भन्ने कुराहरू चाहिँ आइरहेको छ। र धेरै स्रोतको कुराहरू गर्दाखेरि सुन्दाखेरि चाहिँ यिनी पक्कै पनि नेपालमै छन् जस्तो लाग्छ क्या मलाई पनि, तर कहाँ छन् थाहा छैन।
त्यही त मैले अस्ति भनेको, कसैले पत्याएनन्।
अब जीवी राईले मलाई फोन गरे, म उहाँको पक्षमा बोलिदिन्थेँ कि, मलाई सुटुक्क फोन गरिदिनु भयो भने हुन्छ, यो भिडियो हेर्नुहुन्छ भने तपाईँलाई एक्लो पारे सबैले तपाईँलाई विरोध मात्रै गर्छन्। तर सुरुबाटै मैले भनेको थिएँ है।
होइन, जीवी राई पक्राउ परेर नि वास्तवमा घाटा जीवी राईलाई छैन क्या, तपाईँलाई थाहा छ? इच्छारा तामाङ के अरे त्योभन्दा अगाडि ओरिएन्टलका सुधीर बस्नेत पक्राउ परे, ओरिएन्टलका निक्षेपकर्ता कसले पैसा पाए? अहिलेसम्म कसैले पनि पाएको छैनन् होइन। इच्छाराज तामाङ सिभिल सहकारी, उहाँ पक्राउ पर्नुभयो, उहाँको पनि डिभोर्स केस के के थियो, उहाँको पैसा कसले पायो त्यो सिभिल सहकारी? कसैले पनि पाएको छैन। सिभिल आमा पक्राउ हुनुहुन्छ पशुपति फाइनेन्स, उहाँको पनि अवस्था त्यस्तै नै छ, कसैले पनि निक्षेप फिर्ता भएको छैन। त्यस्तै गरी शिव शिखरवाला पनि पक्राउ हुनुहुन्छ, के नाम हो उहाँको मैले बिर्सेँ, उहाँ पनि पक्राउ पर्नु भएको छ। अधिकांश के भन्छ समस्याग्रस्त फाइनेन्सका ऊहरू पक्राउ परेका छन्, कसैलाई केही पनि भएको छैन, उल्टै थर्काउँछन् रे उहाँहरूले।
ओहो, ओ ओ
के भन्नुहुन्छ भने हामीलाई छोडिदिनुहोस्, कारोबार हामीले बिगारेका छैनौँ, हामीलाई छोड्यो भने कारोबार बनाइदिन पनि सक्छौँ, अर्को 50जना रोजगारी पनि दिन्छौँ, 5-6 जना रोजगारी दिन्छौँ भन्नुहुन्छ अरे।
छैन, दिन सक्छ। ओ ओ थुनेर त केही पनि पाउँदैन, भन्दैन होइन।
थुनेर केही समस्याको समाधान हुनेवाला छैन, हामीलाई नथुन्नुहोस् भन्नुहुन्छ अरे उहाँहरू सिधै। अब अहिले त्यो जीवी राई भागी भागी हिँड्नुपर्ने कारण चाहिँ म चाहिँ देख्दिनँ कि, किनभने हुने त उनलाई केही होइन, अब त्यही पनि त्यहाँभित्र पनि त्यो पुलपक्षलाई पठाइहाल्यो भने भित्र त्यो रोस्ट सोस्ट अर्डर गर्न पाइहाल्छ होला होइन,
त्यही नै होइन, सबै पाइन्छ, सबै पाइन्छ। अनि ओ ओ ओ ओ ओ अनि यो नेपाल प्रहरी त त्यही भेटेर आएको रहेछ नि त उसलाई, जीवी राईलाई।
हिरासत पनि पाइन्छ। अब त्यहाँ उसमा हिरासतमा चाहिँ अलिक गाह्रो होला, त्यही पनि डिएसपीको कार्यालयमा राखेको छ क्यारे नि त बालकृष्ण खाँडलाई होइन।
पढ्नुभयो नि तपाईँले मलेसियामा?
कहाँ लेखा छ?
ए तपाईँले पढ्नु भएको रहेछ, मलाई अचम्म लाग्यो नि। प्रहरी गएछ, उहाँले ऊ खोल्नु, मार्ट खोल्नु भएको रहेछ, मार्टमै भेटेछ त्यो उनले प्रहरीले।
अनि यता मलेसियन प्रहरीले चाहिँ त्यो पक्रिन दिएन क्या। उनीहरूको चाहिँ के पोलिसी हुँदो रहेछ भन्दा के रहेछ, के अन्तर्गत चाहिँ त्यहाँ बसेका रहेछन् भन्दा
अँ
के अरे मलेसियामा लगानी गर्ने उद्योगी व्यापारीहरूलाई चाहिँ विशेष संरक्षणको चाहिँ व्यवस्थाको नीति अन्तर्गत चाहिँ के गरेका रहेछन्, उनीहरूले त्यहाँ बसेका रहेछन् के, लगानी गरिरहेका छन्।
उम्, उम्, उम्,
अनि प्रहरीले पक्राउ गर्न दिएन, अनि उनी खाली हात आए नेपाल प्रहरी।
उम्,
अनि त्यो दिनदेखि उनी लापत्ता छन् अरे, त्यो दिनदेखि उनी नेपाल आएको भन्ने चाहिँ शङ्का छ के।
उम्,
कुरो बुझ्नुभयो नि, यो त डिटेलमा समाचार आइसकेको छ त। प्रहरीले पनि भेटेको होइन, हजुर गइदिनु पऱ्यो पनि भन्यो होला, तर त्यहाँको उसले चाहिँ अनि त्यहाँ कुनै विदेशी के प्रहरीले चाहिँ विदेशको प्रहरीले अर्को देशको प्रहरीले गरेर त्यहाँ कुनै पनि देशको नागरिकलाई कसैलाई पनि पक्रेर ल्याउन पाउँदैन अरे के।
उम्। खोइ अब यस्तो कुरा मैले सुनेको छैन होइन, नजाने।
त्यो म तपाईँलाई लिङ्क पठाइदिउँला, मैले एकदमै अनलाइन खबरमै पढेको छ, अनलाइन खबरमै पढेको होला ठ्याक्कै त्यो हो। अनि अर्को चाहिँ जेबी राईले के भन्छन् हाँकाहाँकी अथवा यो डुबाउनेले भन्दा जेबी होइन के भन्छन् भने मैले यो बिजनेस गरेको हो, बिजनेस डुब्यो, अब म के गरौँ त, फेरि उसको पनि दिउँला तिरौँला, अब छैन के गर्नु भन्छन् भन्ने त्यही नै हो नि होइन।
जेबी राई भन्नु न, सबै जेबी जेबी मात्रै भन्छन् किन? अँ। उम्,
ऋण लगेर सापट्टि लगेर भन्नेले पनि त्यही हो नि, छैन अब डुबे भएपछि तिरौँला होइन,
उम्, उम्,
चाहिँ बाँचेछु भने तिरेर मरौँला भन्ने यही नै कुरा गर्छन् के।
उम्,
अनि जीबी राईले पनि त्यही भन्छन् के, मैले ग्यालेक्सीमा लगेर लगानी गरेँ, अब ग्यालेक्सीको हर्ताकर्ता को थियो, कार्यकारी को थियो, त्यहाँको सञ्चालक को थियो, दैनिक प्रशासन चलाउने को थियो होइन,
उम्, उम्,
देखाउँछन् कसलाई, मैले भनिराख्नु पर्दैन, पत्रकार सम्मेलनमा भन्ने त्यही नै हो।
उम्, त्यही त्यस्तो।
मैले ल्याइदिएँ, उसले के के गरे गरे थाहा छैन, डुबाइदिएर हिँड्दै, अब मैले के गरौँ त हजुर, ए भन्ने त्यही हो। अब छाला काटेर लान्छ भने लैजाऊ, जे गर्छौ गर्छौ गर, मैले सरेन्डर गरेँ, कानुनले जे गर्छ गर्छ, सके तिरौँला।
त्यस्तो। यसो पैसा इन्भेस्ट गरेर कुन कुन देशले सिटिजनसिप दिँदो रहेछ भनेर हेरेँ क्या मैले चाहिँ।
ए अँ
युनाइटेड स्टेट्सले पनि दिँदो रहेछ 900,000 र EB-5 residency होइन। टर्कीले दिँदो रहेछ 400,000 सिटिजनसिप दिँदो रहेछ। साइप्रसले 300,000 रेजिडेन्सी दिँदो रहेछ।
300 त साइप्रसले
300। माल्टाले 600,000 सिटिजनसिप, 300,000 चाहिँ रेजिडेन्सी दिँदो रहेछ होइन। यो इजिप्टले दिँदो रहेछ 250मा, 250,000मा सिटिजनसिप दिँदो रहेछ।
250 भनेपछि 20-25 हजारमा
थाउजन्ड न, 250,000 US dollar.
कति? ए 250
2,50,000 US dollar.
ए भनेपछि धेरै त भयो नि, धेरै भयो, धेरै।
धेरै भएन, 2.5 करोड भनौँ न, 2.5-3 करोड।
ए सस्तो हेर्नु न, सस्तो कतिमा रहेछ, 4-5 लाखमा हुने कुनै छैन।
धेरै सस्तो हो त, त्यही त। 100,000को 1 करोड 30 लाख, ल 30 लाख भनौँ होइन, 32 33 अब स्विङ भइरहेको छ होइन। तपाईँको 2 करोड त्यो भइहाल्यो, 2 करोड 60 लाख 200,000 भनेपछि होइन, त्यही हो, तिन चाहन्छन्। यो बरु यही पो ठिक छ क्या आजकल मलाई पनि सिटिजनसिप।
कति कति 4-5 लाखमा कुनै आउने छैन।
यो 4-5 लाखमा आउँछ नि नेपालको। इन्डियाको नै आउँछ सर, ल इन्डियाको बनाइदिउँ।
इन्डियाको त फ्रीमै पाइन्छ। ए त्यो रासन कार्ड, रासन कार्ड त
कहाँ पाइन्छ फेरि? होइन, रासन कार्ड त अस्ति मलाई एउटा भाइले के भन्दै थियो भने आधार कार्ड।
आधार कार्ड पाइन्छ अरे, पाइन्छ
आधार कार्ड त पाइन्छ नि दाइ, त्यहाँ बसे कति महिना भएपछि पाइहालिन्छ, जानु जानु बनाउनु भन्दै थियो।
होइन, 20-25 हजार दिएपछि बन्छ अरे, त्यहाँ बन्छ अरे।
तर अब बन्छ है।
रासन कार्ड बनाउनु चाहिँ सजिलै छ अरे।
के भन्छ, जाने त कतै
होइन, इन्डियामै गएर रासन कार्ड त के बनाउनु होइन।
होइन, देश छोडो
अब आज बाकोमा गएर कसैले रासन कार्ड बनाउन खोजेछ
बाघोमा गएर। अँ
अनि बाकोमा धेरैचोटि पुगिसकेको छ नि त रवि, अस्ति पनि हामीले कुरा गऱ्यौँ नि, हप्तामा दुईचोटि के।
अँ
अनि समाचार आयो देउवालाई पनि भेटेको भन्ने कुरा, तर होइन अरे, प्रधानमन्त्रीको अफर लिएर चाहिँ देउवा आफै मेरोमा आउनु भएको थियो, त्यो दिनदेखि चाहिँ मेरो भेटघाट भएको छैन भन्नुभयो।
ओहो अँ उम्, उम्,
तर देउवाले भेट्दा पनि भेट्दैनन् के,
उम्, जसरी एकछिन ताली बजाउनु पर्ने भयो।
किन?
सी चेकको लागि इटाली पठाइएको निगमको विमान बुधबार बिहान आइपुग्ने रे। अब यो कुन चाहिँ विमान आउने भयो? पछि पठाएको आउने भयो कि अगाडि पठाएको आउने भयो? सी चेकको पूर्ण परीक्षणका लागि इटाली पठाएको विमान बुधबार।
होइन अगाडि नै अनि सी चेक त अनि तपाईँको 3 महिना लाग्छ होइन कि 1 महिना?
3 महिना
अस्ति त्यो उता गएको सी चेक गर्न गएको त्यो 1 महिना कि 3 महिना जस्तो लाग्छ मलाई, 3 महिना हो।
45 दिन त ढिला आयो। अनि कलसाइन 9 LY ALY जहाज भोलि बिहान 6:20 बजे काठमाडौँ अवतरण हुने भएको हो। गत जुनमा, जुन, जुलाई, अगस्त, सेप्टेम्बर सिचेको लागि इटाली गएको विमान विस्तृत मर्मत सकेर बुधबार बिहान काठमाडौँ अवतरण हुने।
अगस्त त्यही हो।
साँच्चै योपालि चाहिँ इन्जिनसहित आयो कि इन्जिन नभएको?
इन्जिन बिनै कुद्छ त।
अनि इन्जिनै एकचोटि हराएको भन्ने कुरा आइरहेको थियो त।
होइन, इन्जिन नै लिएरै आउँछ होला।
देश कताबाट होस्, देश डुबाउनु त हो है, के गर्ने, जति भने पनि जनताको खुन तात्दैन, हामीले भनेर केही हुनेवाला छैन होइन।
यस्तै छ अब, के वाला छैन अब, यस्तै गरौँ, केही छैन नयाँ नौलो
यस्तै छ ल, आजलाई यस्तै यस्तै गरौँ सर होइन। बरु सुगर ड्याडीलाई भेटिन्छ कि जाउँ एकछिन ठमेलतिर,
होइन। सुगर डेरीहरू त होला न हौ, केही केही खोजी खोजी लाग्यो भने त जे पनि खोजी लाग्यो भने
सुगर ड्याडी सुगर ममहरू भेटिन सक्छौँ, बरु जाउँ आज हामी पनि एलओडीतिर।
के भन्ने भनाइ छ भने, के भनिन्छ भने खोजी लाग्यो भने जे पनि भेटिन्छ, अनि लागि पऱ्यो भने जे पनि बेच्न सकिन्छ भन्छ कि। मरेको मुसा बेच्न सकिन्छ अरे कि।
हो र?
हो त, मरेको मुसा तपाईँले बेच्न सक्नुहुन्छ। लागि पऱ्यो भने जे पनि भेटिन्छ क्या यो संसारमा, जे पनि छ।
म त मिल्ने भए आफैलाई भेटिन्थेँ।
अब तपाईँलाई चाहिँ इन्डियामा लगेर सर्कसमा चाहिँ त्यसमा चाहिँ तपाईँलाई लान्छ होइन, पाइन्छ कि हुन्छ त, धेरै ठाउँ छ त त्यहाँ। अनि तपाईँ त्यहाँ जानुहोस्, फार्ममा तपाईँलाई किनिदिन्छ
होइन साँच्चै भने देश चाहिँ छोडो छोडौँ लागिरहेको छ सर, म त साँच्चै भनिरहेको छु कि के अब यो भिजिटमा गएर के गर्नु होइन।
हो।
मेरो एकजना साथी धेरै पछि पनि जानुभएको थियो, बुढेसकालमा जानुभएको थियो क्या उहाँ। बुढेसकालमा हुँदा म तन्नेरी थिएँ, तै पनि साथी हुनुहुन्थ्यो होइन, उहाँ त्यो बेलामै जानुभएको थियो।
एकदमै।
अब अहिले चाहिँ मलाई पनि जाउँ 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 लाग्न थाल्यो कि यहाँ देशमा बसेर खासै
भनेपछि तपाईँलाई 84मा चुनाव लडेर नेता भएर मन्त्री भएर देश बनाउनु छु भन्ने चाहना छैन
नेता भएर देश बनिँदैन कि सर।
के?
नेता अहिले नेता छैनन् र जस्तो हो, नेता अहिले पनि छन् क्या, राम्रो नेता पनि छन् क्या, नेता भएर देश बन्ने होइन रहेछ कि सर।
होइन, राम्रो नेता।
एउटा नेताको ठाउँमा म नेता भएर देश बन्दैन कि सर।
के हुँदा चाहिँ देश बन्दैन भने
बने त ऊ नेता रवि लामिछाने बनेनन्, उनी कम त विद्रोही थियो त हामीभन्दा,
उनले के भने अस्ति भन्दा सहकारीको पैसा ग्यालेक्सीमा गोर्खा मिडियामा ल्याउनु चाहिँ गलत रहेछ भने पनि भने। अनि आज उहाँकै एकजना के माननीयले भने त्यो उपसभामुखले त्यो चिठी लेख्नु चाहिँ गल्तीले नजानेर रहेछ भन्न, नजान्दा छुट पाइन्छ र?
स्वीकारोक्ति थियो।
पाइँदैन नि, कानुनले त जानेको नजानेको भन्दैन होइन। त्यही भएर अब यस्तै भन्छन्, अज्ञानतावश गरेँ, थाहा पाइनँ, जानिनँ। जेबी राईले पनि त्यही भन्छन् होला अब आएर, मैले जानिनँ, गर्नु नहुने रहेछ, गरिहालेँ, राम्रै सोचेर गरे हो, त्यही भन्ने हुन् बयान दिँदाखेरि। त्यही भएर
ल हस् गोपाल सर, आजलाई यति नै गरौँ है त।
यति नै गरौँ।
ल बाई बाई।